जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। आज मैले यो भिडियोमा तपाईको राशिका लागि के फल मिल्दछ त यो विक्रम सम्वत 2082 साल असार महिनाको यो मासिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। विशेषतः तपाईको राशिका लागि यो महिनामा अत्यधिक शुभ दिनहरू कुन कुन रहेका छन् चन्द्र गोचर अनुसार त्यसबारेमा पनि चर्चा गर्नेछु अनि अशुभ र अलिकति संयम रहनुपर्ने दिनहरूको बारेमा चर्चा गर्नेछु। क्षेत्रगत रूपमा कुन क्षेत्रमा, जस्तो शिक्षा क्षेत्रमा अनि तपाईको नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अनि तपाई व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ, ग्रह गोचरी अवस्थामा कुन कुन ग्रह कमजोर र कुन कुन ग्रह बलिया छन्, ती बलिया ग्रह त बलिया छँदैछन्, कमजोर ग्रहको के उपाय गरेर अगाडि बढ्न सकिन्छ त त्यसबारेमा पनि विशेष चर्चा गर्नेछु। त्यसकारणले भिडियोलाई अन्त्यसम्म हेरेर लाभ उठाउनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला। आउनुहोस् अब तपाईको राशिको चर्चातर्फ नै अगाडि बढौँ। तपाई मिथुन राशि हुनेजनहरू, तपाईका लागि यो महिना के कस्तो रहन्छ त? असार महिनामा गोचरी अवस्था कस्तो छ त्यसको चर्चाबाट अगाडि बढौँ। सूर्य ग्रह तपाईको आफ्नै राशिमा सँगसँगै बुध र बृहस्पति ग्रहको युक्ति पनि रहनेछ। यो महिनामा धेरै नेतृत्वदायी क्षमता, नेतृत्वदायी काम कार्यको जिम्मेवारी, सरकारी क्षेत्र राज्यका तर्फबाट धेरै अवसरहरू प्राप्त हुने सम्भावना देखिन्छ। यति हुँदाहुँदै पनि लग्न अर्थात् तपाईको आफ्नै राशिमा नै रहेको सूर्य, बृहस्पति, बुधको युक्तिले अलिकति अहङ्कारी प्रवृत्ति रहन्छ कि भन्ने सम्भावना छ। पाएको अवसरलाई सही रूपमा वहन गर्न सकिँदैन कि भन्ने सम्भावना छ। एकदमै नम्र व्यवहार देखाउन आवश्यक देखिन्छ। आफूले गर्ने क्रियाकलापहरूमा सोच विचार गरेर पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। हतारिएर निर्णय लियो पछि गएर पछुताउनु पर्छ कि भन्ने सम्भावना छ। नोकरीमा जिम्मेवारी बढ्छ, नेतृत्वगणको प्रिय पात्र बन्न सकिन्छ। यसले मिश्रित फलदायी दिनेछ। त्यस कारणले पनि तपाईले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई जल चढाउने र ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने गर्नुहोला। सूर्य ग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुन्छ र शुभ फल प्राप्त गर्न पनि सक्नुहुनेछ। सँगसँगै रहेको आफ्नै राशिको बुध ग्रहका प्रभावले गर्नाले बन्धन भय भन्ने फल मिल्नेछ। अवसर हुँदाहुँदै पनि सही ठाउँमा लगानी गर्न नसकिने त्यो खाले समस्या 8 गतेसम्म रहन सक्दछ। त्यस पछाडि भने धन सञ्चय गर्ने, बोलीमा क्रमशः सुधारको सङ्केत अनि गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने, पहिला गरेको दुःखको आर्जन लिन पाइने जस्ता शुभ पक्षहरूको उदय 8 गते पछाडि हुने सङ्केत देखिन्छ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 11औं भावमा रहनेछ यो महिनाको पूर्वार्धको समय यानि कि 15 गतेसम्म, जसका प्रभावले केही दुःख गर्नु परे तापनि आर्थिक क्षेत्रमा भने उन्नति प्रगतिकारक समय छ। होटल व्यवसायमा लाग्ने व्यक्तिहरू, पर्यटन व्यवसायहरूका लागि, सँगसँगै यो बेलामा तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत केही आलोचना सहनु परे पनि 15 गतेसम्म अवसर भने नयाँ नयाँ पाउने सम्भावना देखिन्छ। तपाईँ धैर्य रहन आवश्यक देखियो। त्यस्तै 15 गते पछाडि भने 12औं भावमा यो शुक्र ग्रह गए सँगसँगै सुखशैलको वातावरण बन्नेछ, आर्थिक आगमन हुनेछ। देश विदेशबाट समेत अझ तपाईलाई स्याबास, प्रशंसा, आर्थिक लाभको सङ्केत देखिन्छ। त्यसकारणले पनि शुक्र ग्रह यो महिनामा त्यति अशुभ भने मान्न सकिएन। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तृतीय भावमा छ। पराक्रम र प्रसिद्धि कमाउने खाले समय रहेको छ। गुप्त रहस्यहरू फेला पार्न सकिनेछ। माटोसँग सम्बन्धित यानि कि जग्गा जमिनसँग सम्बन्धित रोकिएका काम कार्यहरू बन्नेछन्। तर सँगसँगै रहेको केतु ग्रहका प्रभावले केही विवाद सँगसँगै काम बनाउने सम्भावना देखिन्छ। दाजुभाइ साथीभाइ बीचमा केही खाले मनमुटाव बढ्छ कि भन्ने सम्भावना छ। त्यसलाई भने आफू नै लचिलो बनेर सुल्झाउनुहोला, समस्या नथुपार्नुहोला। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा महिनाको पूर्वार्ध थोरै कमजोर देखियो। अध्ययनमा अलि बढी समय छुट्याउनुहोला, अल्छीपना त्याग्नुहोला, जागरुक बन्नुहोला। तर 15 गते पछाडि भने अध्ययन अध्यापन क्षेत्रमा पनि जागरुकता बन्नेछ, खोजमूलक अध्ययन रहनेछ, थालेका गरेका आँटेका काम कार्यहरूमा सफलता हासिल गर्न सकिनेछ, प्रतिभाका क्रियाकलापहरूमा समेत उच्च स्थान हासिल गर्न सकिने सम्भावना देखिन्छ। त्यस कारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू अवसर नयाँ नयाँ मिल्छ, तर आफ्नो अहम भावना त्याग्नुहोला, क्रोधी भावना त्याग्नुहोला, हठात तपाईँले निर्णय नगर्नुहोला, सोचेर विचार गरेर अग्रज व्यक्तिको सरसल्लाह परामर्श लिएर गर्नुहोला, अनि मात्र सफलता प्राप्त हुन्छ। तपाईँले आइतबारको दिनमा शुद्ध भोजन गर्ने अनि सूर्यलाई जल चढाउने, सूर्यको मन्त्र जप गर्ने अघि जुन बताइयो त्यसलाई भने निरन्तरता दिनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 8 गतेसम्म तपाईँले गरेको लगानी पनि सही ठाउँमा नपर्न सक्दछ अनि विपक्षीहरूले अथवा अरू व्यक्तिले तपाईँको काम कार्य बिगार्दिन सक्दछन्। ठुलो लगानी नगर्नुहोस्। 8 गते पछाडि निश्चिन्त भएर सामान्य बुझेर अगाडि बढ्नु नै राम्रो हुन्छ। थालेका गरेको लगानी पछिसम्म दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव पूर्वार्धमा देखिए तापनि उत्तरार्धमा हराएर जान्छ र पारिवारिक साथ सहयोग भने भरपूर रूपमा प्राप्त हुने खाले यो महिना पनि मान्न सकिन्छ। त्यस्तै गरी प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने यो महिना विशेष मजबुत रहनेछ, साथ सहयोग पाउनुहुनेछ। सानातिना मनमुटाव भए पनि ती हराइहाल्छन्, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। स्वास्थ्य अवस्थाका दृष्टिले भने तपाईँले यो महिनाको पूर्वार्धको समयमा नै मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ, पानी प्रशस्त पिउनुहोला। त्यस्तै गरी गुप्त रोगले पनि यो महिनामा अलिकति सताउने हो कि भन्ने सम्भावना छ, त्यसतर्फ भने सजग संयम रहन आवश्यक देखिन्छ। टाउको दुख्ने समस्या अनि मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्ने, त्यस कारणले पनि पानी प्रशस्त पिउने, स्वास्थ्यको ख्याल गर्नुहोस्। उत्तरार्धमा क्रमशः स्वास्थ्य पनि सामान्य बन्दै जानेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट यो महिनामा अनपेक्षित लाभ हुनेछ। राजनैतिक क्षेत्र, कलाकारिता क्षेत्र, खेलकुद क्षेत्रबाट थोरै तपाईँले कदम चाल्दा पनि समर्थकहरू क्रमशः बढ्दै जाने खाले यो महिना रहेको छ। त्यस्तै गरी गृहिणी व्यक्तिहरूका लागि धार्मिक यात्राको अवसर जुट्नेछ र थालेका गरेका काम कार्यहरू क्रमशः बन्दै जाँदा हर्ष पनि थपिनेछ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धको समयमा प्रयास पहल गर्दा तपाईँलाई सफलता हात लाग्ने खाले यो महिना पनि मान्न सकिन्छ। अब तपाईँका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनको बारेमा चर्चा गरौँ। सर्वप्रथम त शुभ दिनहरू निम्नानुसार रहेका छन्। 5 गते, 6 गते, 7 गते, 8 गते, 11 गते, 12 गते, 16 गते, 17 गते, 25, 26 र 32 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 1 गते, 9 गते, 10 गते, 18 गते, 19 गते, 28 र 29 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ यो महिनामा भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले नियमित राशिफलमा बताउँछौँ त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण मिथुन राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्।